हेलो सबैमा नमस्कार। पुनः नयाँ ब्लग लिएर उपस्थित भइसकेको छु, त्यही हजुरको पुरानो प्रकाश पोखरेल। आशा छ पुरानो भिडियो जसरी नै यस भिडियोलाई नै माया गरिदिनुहुन्छ भन्दै यो भिडियोलाई विस्तारमा लान चाहेँ। यदि यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब साथै माथिको बेल आइकनलाई टिरिङ्ग दाबिदिनु होला, किनभने यस्तै रोचकमूलक अर्थात् जानकारीमूलक भिडियोहरू लिएर आइरहेको हुन्छु। यदि यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई यसै छोटो मिठो कमेन्ट नै छोडिदिनु होला होइन। यदि केही जान्न इच्छुक छ भने चाहिँ क्वेसन सोध्न सक्नुहुन्छ, किनभने म हाल अहिले जापानै भएको हुनाले विशेष गरी चाहिँ अब जो जापान आउन खोज्नुभएको छ उहाँहरूको लागि चाहिँ अझै थप हौसला अर्थात् सपोर्ट होस् भनेर चाहिँ भिडियो बनाउने गर्छु होइन। अब जो जसलाई जान्न बुझ्न इच्छुक हुनुहुन्छ उहाँहरूले चाहिँ सोध्न सक्नुहुन्छ। अब बिस्तारै अब 2025 को अपरेटिङ टेकका विद्यार्थीहरू आइसक्नु भएको छ होइन। आएर पनि कलेज जोइन भइसक्नु भयो होला। अब कलेज जोइन भयो होला पनि अब नेपालबाट फेरि जुलाई इन्टेक अब अपरेटिङ टेकहरू आएर कलेज जोइन त भए हुनुभयो होइन। ठिक छ, कलेज त अब पढ्नलाई आउने हो, कलेज जोइन हुनुभयो। अब यहाँ आइसकेपछि भनेको त त्यसपछिको कलेज पछिको मेन भनेको त पार्ट टाइम जब हो। अब पार्ट टाइम कतिले आएको पनि एक दुई हप्ता भइसक्यो, पार्ट टाइमको जबको के मेसो मेलो छैन होला होइन। अब किन गएकोको अब गएकोमा प्रायःको त नेपाली सेन्से हुनुहुन्छ, नेपाली सेन्सेहरूले कतिलाई हेल्प गर्नु होला, हेल्प त गर्नु त गर्नुहुन्छ, नगर्ने होइन, गर्नु भयो होला होइन। हेल्प नगर्नेले आफै केही गर्नुपर्छ। मैले चाहिँ अहिले अपरेटिङको कुरा गरिरहेको छु नि त होइन। अहिले यहाँ आइसकेकोलाई हो, त्यो आइसकेको कुरा मान्छेहरूले के कस्तो भोग्दै हुनुहुन्छ भनेर चाहिँ अब आउन लागेको जुलाई इन्टेक विद्यार्थीहरूलाई चाहिँ बुझ्नुहोस् भन्छु म चाहिँ। किन बुझ्नु भन्दाखेरि हजुरहरू त अब त्यहाँ अब अहिले मेन सेसु दिएर इन्टरभ्यू दिएर सब दिएर भ्याएर आफ्नो डकुमेन्ट सबै बुझाएर भ्याएर इन्टरभ्यू दिएर अब मात्र वेटिङ गर्नु त सिओईको मात्र वेटिङ गर्नुभएको छ हो। त्यो अहिलेको यो टाइममा चाहिँ हजुरहरूले मभन्दा अगाडि आएको अर्थात् म धेरै अगाडि आएको म जस्तो अथवा भर्खर गएको अपरेटिङको साथीहरू कोही न कोही त हुनुहुन्छ होला नि त, लिङ्क त हुन्छ। हो, उहाँहरूलाई सोध्नुहोस् कि के कस्तो छ म आउँदाखेरि अब ठक्क ठाउँ मेरो लागि पनि केही गरेर राख है, मलाई सजिलो हुन्छ, तिमी त गयो केही कुरा बुझेछ होला हो। यस्तो अवस्थामा चाहिँ त्यो बुझ्नुहोस् भन्छु म चाहिँ होइन। किनभने अहिले हाल जापानमा स्टुडेन्ट भनेर मान्छे दिनौँ आएको आइछन् कि वर्किङको त कुरै छोड्नुहोस्, वर्किङ हामी त वर्किङतिर त हाम्रो पाटै भएन होइन। सुरुमा त हामी स्टुडेन्ट हो, स्टुडेन्टतिर जाँदाखेरि स्टुडेन्टको यति माग धेरै छ, मान्छे आएको आइछ, जहाँ गयो नेपाली ठोकिन्छ होइन। अब त्यो नेपाली जहाँ भेटे पनि नेपाली आफ्नै ठाउँ जस्तो हुन्छ। त्यो अर्को कुरा भयो। यो हामीलाई यो कुरोसँग सरकारी भएन, हामीलाई त बस के छ जापान आउनु छ होइन, उहाँबाट के सोध्छ ए पढ्न त उहीँ गएर गएर पढौँला। तर त्यो बाहेक अरू के छ यहाँ आएर फर्स्ट मेन टार्गेट भनेकै काम र कलेज हुन्छ नि त। हो, त्यो काम हामीलाई त आउने बित्तिकै कति अझै पनि मलाई पहिला आएको योभन्दा 2024 मा आएको अपरेटिङहरूले राम्रोसँग काम नपाएर जिखान नदिएर काम पाए पनि जिखान नपाएर त्यो प्रब्लमहरू फेस गरिरहेको हुन्छ। कतिले मलाई कामको लागि दिनु त यताउति त्यो भन्नुहुन्छ। अब यो टाइममा चाहिँ मेन म के हो, मेरो आफ्नो राय चाहिँ के छ भन्दाखेरि अब जो हुनुहुन्छ जहाँ हुनुहुन्छ, अब म चाहिँ अहिले फुकुओका छु, के कस्तो छ ठाउँको बारेमा बुझ्नुहोस्। कसैलाई त आफ्नो कलेजको लोकेसनै थाहा हुँदैन हौ, लोकेसन कहाँ छ, यो कलेज ठाउँमा नजिकै के कस्तो कामहरू पाइन्छ, कम्पनीहरू छ कि नै, यस्तो बुझ्नुपर्छ नि। कसैलाई बुझ्दै बुझ्दैन, सिधै जाम के छ सिधै जापान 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 हो। सबको ड्रिम सिटी जापान हो, मेरो पनि थियो, म पनि यहाँ स्ट्रगल गरिरहेको छु, हजुर पनि गर्न आउने हो। त्यो बाहेक पनि अरू के अब काम मेन भनेको त कामै हो, कामहरू बुझ्नुहोस् भन्छु म त होइन। जहाँ गए पनि हर बखत चिन्ता चिन्ता, यहाँ आएपछि पैसा भन्दा नि कामको चिन्ता सुरुमा, पैसाले त पैसा कमाउनै आउने हो, सबको मेन मुख्य टार्गेट भनेको पैसा हो। जसरी अहिले म यसरी बसिरहेको नि होइन, म चाहिँ कमाइमा बसिरहेको छु होइन। यसो यो जुस खाँदैछु म होइन, यो जुस पनि फ्रीमा भएको जुस हो होइन, अहिले यो स्किम चलिरहेको होइन। यसरी बसेर टाइम यसरी स्पेन्ड गर्न एक एक मिनटको नि कदर हुन्छ। एक मिनट पनि बस्न पाए पैसा आउँछ, के अरे काम गर्न पाए पैसा आउँछ, बसे त आफूलाई घाटा हो। किनभने यहाँ त पैसा कमाउन आउने हो नि त मेन कुरो त, पढेर पैसा कमाउने, पहिला पढाइ त्यसपछि कमाइ, सबै गर्नलाई सबै ह्यान्डल गर्नलाई पैसै चाहिन्छ। त्यही भएर यो अवस्थामा बसेको अवस्थामा चाहिँ केही कुरा बुझ्नुहोस् भन्छु होइन। अब म पनि आफू आउँदाखेरि केही न केही त बुझेर आएको थिएँ, त्यही बुझेर आउनाले अहिले सजिलो भएको छ, यस्तै सजिलोहरू हजुरलाई पनि होस् भनेर चाहिँ केही कुरा जाने कुराहरू भन्ने हो होइन। अब भनेको कुरालाई कसरी लिनुहुन्छ त्यो आफ्नो ठाउँमा छ होइन। अब म चाहिँ अहिले फुकुओका छु मैले भने होइन। फुकुओकामा चाहिँ प्रायःले के भन्छन् भन्दाखेरि 100% सिओई भन्छन्। किन सिओई भन्छन् भन्नुको कारण पनि होला, अब त्यो कारण सबैको बुझाइमा र देखाइ आधारमा चाहिँ फरक फरक होला होइन। म चाहिँ के भन्छु भन्दाखेरि फुकुओका भनेको चाहिँ एकदम अब यसको कसले कसरी लिन्छु भन्ने मैले नराम्रो पनि भन्न खोजेको होइन, राम्रो पनि भन्न खोजेको होइन। फुकुओका भनेको सिटी एरिया पनि हो र माउन्टेन एरिया पनि हो। बोथ म बसेको ठाउँ हेर्नु अहिले गाउँ छ पुरा, तर गाउँ भन्नाले काम नपाउने होइन। अब मान्छेको सोचै के हुन्छ, गाउँ भनेपछि काम नपाइने यताउति, त्यस्तो भन्ने हुँदैन। कुनै ठाउँमा काम पाइन्छ, कुनै ठाउँमा पाउँदैन। अब म बसेको काम छ्यापछ्याप्ती पाइन्छ होइन, अब त्यसो नपाइने होइन। अब जहाँ पनि छन् नेपाली, अब नेपालीलाई सोध्नुहोस्, केही कुरा बुझ्नुहोस्, केही कुरा बुझ्नुभयो भने हजुरहरूलाई पनि फाइदा हुनेछ। किनभने योभन्दा अगाडि आएको हजुरहरूको अब सेनपाई अर्थात् दाइ तथा दिदीबहिनी दाजुभाइ जे भने पनि होइन, अब एक हिसाबले सेनपाई नै भन्नु पऱ्यो होइन। उहाँहरूले चाहिँ पाएको अथवा भोगेको कुराहरूलाई चाहिँ बुझ्नुभयो भने चाहिँ हजुरहरूले त्यही दोहोऱ्याएर हजुरहरूलाई गर्नु पर्दैन होइन। अब त्यही बुझ्नुहोस् भन्छु म त होइन। म त अरू के भन्ने, आफूले सकेको कुराहरू यताउति त गर्नु त गरिहालिन्छ। ताला भए पनि अब अहिले चाहिँ पक्कै उहाँ बसेर यस अहिले भिडियो हेर्नुभएको मान्छेहरूलाई त ए मनमा ऊ हुन्छ, आतुर हुन्छ, जापान जाने हो जाने हो जाने हो नि हो जाने हो, तर उहाँ गर्ने के हो थाहा छैन होइन। अब म आउँदा पनि त्यही भएको थियो, हजुर आउँदा पनि त्यही हुन्छ, त्यही दोहोरिने हो। कसले कसलाई टेर्छ र होइन, कसैले कसलाई टेर्दैन। नटेरे पनि यसो अब मोबाइल आधुनिक जमानाको अब जमाना आइसकेको छ, अब जमाना अनुसार मोबाइलले जहाँको पनि जे नि हेर्न मिल्छ, त्यो चाहिँ हेर्नुहोस् होइन। अब आफू बसेको ठाउँतिरको सबै लोकेसनहरू हेरेर कहाँ के कस्तो छ होइन, यो ठाउँमा काम कस्तो, के के यो काम पाइन्छ कि नै, सबै काम पाइन्छ, काम जति पनि छ होइन। आफूले खोज्न जान्यो भने चाहिँ खोज्न जान्न सक्ने भएर आउनुहोस् होइन, भाषा त्यत्तिको चाहिँ बनाएर आउनुहोस्। योभन्दा अप्पल इन्टेकमा आएको चाहिँ धेरै टाढा के, आफै खोज्ने सेन्सेहरूले प्रायः खोज्नै परेन, मान्छेले खोजेर गरिरहेका छन्। कोही काम पाएर पनि दिने 28 घन्टा नपाएर टेन्सन छन् र गुहारिरहेको छन् अझै पनि। कोही पाएर सक्नेले भाषा बनाएर आएर मजाले गरिरहेछन् कि दुःखै छैन उनीहरूलाई। हो, त्यो दुःख पाउने कि नपाउने त्यो हजुरहरूको हातमा छ। अहिले बसेर अहिले जुन यो खाली टाइम छ त्यो टाइमलाई कसरी सदुपयोग गर्नुहुन्छ त्यो हजुरको जिम्मा छ होइन। किनभने त्यो त यहाँको आएपछि हाम्रो जिम्मा त होइन नि, त्यो त स्वयं आफूकै जिम्मा हो। हो, त्यसलाई एकदम गम्भीर रूपमा मनन गर्नुहोस् होइन। हो, हेर्नुहोस्, पछि गएर यहाँ आएर आफैले आफैलाई टाइम दिन लास्ट कम हुन्छ। अहिले म पनि यसरी बसेछु नि, अहिले म मेरो पेन्सन अर्थात् पेन्सन भन्छ नि, पेन्सनको जिरो बनाउनु अर्थात् मैले पैसा नतिरे बनाउनलाई जानु थियो। म बिहान कामबाट आएँ, फ्रेसेस भयो नुहाइधुवाइ गरेर म यसो त्यो पेन्सन युबिनकेको अर्थात् हुलाकी भन्छ, युबिनकेको हुलाकीमा चाहिँ त्यो खाम पेपर हाल्न जानु थियो होइन। त्यो पेपर हालेर आएर आउँदा आउँदा बाटोमा हिँड्दै गएको थिएँ, नजिक भएको हुनाले चाहिँ आज यसो टाइम मिल्यो, नत्र पनि यही टाइम पनि मिलाउनु गाह्रो रहेछ, यति समयले यति बिजी बनाउँदो रहेछ भन्ने बुझिएको छ होइन। हजुरहरू पनि बुझ्नुहुन्छ, बिस्तारै आउनुहोस् होइन, बुझ्नलाई यहाँ आउनै पर्छ। यसरी मुखले भन्नुभन्दा चाहिँ अहिले सुन्नुहोस्, पछि व्यवहारमा आफै उत्रिन्छ बिस्तारै बिस्तारै। समयले सबै कुरा बुझाउँछ र सिकाउँछ र पैसा पनि कमाउँछ टन्न होइन, र टन्न कमाइन्छ पनि टन्न खर्च पनि होइन। अब भविष्यमा नआउने हो, पैसा पनि कमाइन्छ, भविष्य पनि बन्छ भन्दै म पनि अगाडि बढिरहेको छु र हजुर पनि अगाडि बढ्नुहोस् भन्दै अब सबैलाई सिवे वेडिङमा रहनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई अग्रिम शुभकामना। फुपूका आउनुभयो भने भेट त भइहाल्छ, किनभने म फुपूकामा नै छु, अब नजिक भएकोले त भेटिहाल्नुहुनेछ। अहिलेलाई चाहिँ यति भन्दै म त हजुरको सामु बिदा हुन चाहेँ। यदि मनमा केही जिज्ञासा छ, केही बुझ्न इच्छुक हुनुहुन्छ भने चाहिँ मलाई सोध्न सक्नुहुन्छ, आफ्नै दाजुभाइ अब जे सोचेर सोच्न सक्नुहुन्छ होइन। यस्तै भिडियो लिएर आइरहेको हुन्छु। पुनः यस सालमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब माथिको बेल आइकनलाई टिक्ने दाजुलाई भन्दै आजलाई चाहिँ म बिदा हुन चाहेँ। पुनः नयाँ भ्लगका साथ भेट्ने बाचाका साथ आजलाई चाहिँ यति नै भन्दै जय नेपाल।